हाम्रो नेता शेरबहादुर देउवाजी र प्रकाश मानजीलाई चाहिँ असंवैधानिक शाही आयोगले चाहिँ राखेको छ। त्यसको खिलाफमा धरना दिइरहेको अत्यन्त शान्तिपूर्वक।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री प्रकाशमान सिंह जेल चलान, 2 वर्ष कैद र 9-9 करोड रुपैयाँ असुल गर्ने फैसला। भ्रष्टाचार आरोपमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन मन्त्री प्रकाशमान सिंह पक्राउ परे लगत्तै उनका कार्यकर्ताले सडक आन्दोलन सुरु गर्छन्। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको आरोपमा पूर्व प्रधानमन्त्री देउवा र पूर्व मन्त्री प्रकाशमान सिंह पक्राउ परेसँगै नेता तथा कार्यकर्ता धरना र विरोधमा उत्रन्छन्। पक्राउ लगत्तै उनीहरूलाई हिरासतमा राखेर बयान लिइयो। सुनवाई लगत्तै तत्कालीन शाही आयोगले शेरबहादुर देउवा सहितका व्यक्तिहरूले मेलम्ची खानेपानी आयोजनामा 18 करोड 50 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरिदियो। 2 वर्ष कैद र 9-9 करोड रुपैयाँ असुल गर्ने फैसला भयो। केन्द्रीय कारागार चलान गरियो। त्यतिबेला सर्वोच्च अदालतको विशेष इजलासले एउटा महत्त्वपूर्ण आदेश गरेको थियो, जुन आदेशले नेपालको राजनीतिमा ठुलै उलटफेर ल्याइदिएको थियो।
हिजो साँझमा छोड्ने होला, ठाउँ ठाउँमा पुगेको छोड्ने लक्षण देखियो।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। शेरबहादुर देउवा अहिले पनि वर्तमान सत्ताको ताला चापी बोकेर हिँडिरहेका छन्। अबको केही महिनाभित्रै उनी प्रधानमन्त्री बन्ने दौडमा छन्। प्रकाशमान सिंह वर्तमान सरकारका उपप्रधानमन्त्री हुन्। यी दुई पात्र जो कुनै समय भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर कारागार चलान भएका थिए। 2059 साल असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई राजा ज्ञानेन्द्रले पहिलो पटक अपदस्थ गरे। 2061 साल जेठ 28 गते उनै देउवालाई तत्कालीन राजा ज्ञानेन्द्रले फेरि प्रधानमन्त्री बनाए। राजा ज्ञानेन्द्रको हातबाट प्रधानमन्त्री हुन पाउँदा त्यतिबेला शेरबहादुर देउवा कम्ता खुसी भएका थिएनन्। प्रधानमन्त्री हुने बित्तिकै उनले भनेका थिए, मलाई गोर्खाली राजाले न्याय गरे। तर देउवाको यो खुसी 9 महिना पनि टिक्न सकेन। 2061 साल माघ 19 गते उनलाई तत्कालीन राजा ज्ञानेन्द्रले नै दोस्रो पटक पदच्युत गरेर सत्ता आफ्नो हातमा लिए। त्यसपछि सुरु भयो शेरबहादुर देउवाको कालो दिन। सत्ता आफ्नो हातमा लिए लगत्तै तत्कालीन राजा ज्ञानेन्द्रले 2061 साल फागुन 5 गते भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गरे, जुन समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि थियो। तर तत्कालीन राजा ज्ञानेन्द्रलाई अख्तियारको विश्वास लागेन। लगत्तै प्रधानमन्त्री सहायता र मेलम्ची खानेपानी आयोजनाको ठेक्काको छानबिन गर्नका लागि शेरबहादुर देउवालाई बोलाइयो। गोरखापत्र दैनिकले लेखेको समाचार अनुसार उनलाई वैशाख 6 गते 24 घण्टाभित्र आयोगमा उपस्थित हुन म्याद जारी गरियो। समाचारमा लेखिएको छ, मेलम्ची खानेपानी आयोजनामा अनियमितता भएको भनी तत्कालीन प्रधानमन्त्री देउवाले छानबिनका लागि समिति गठन गरे पनि सो समितिको प्रतिवेदन नै नआउने नियम विपरीत ठेक्काको काम सुरु गरेको देखिएकोले उहाँलाई बयानका लागि बोलाइयो। तर देउवाले अटेरी गरे, बयानका लागि आफै उपस्थित भएनन्। अन्तत 2062 सालको वैशाख 14 गतेको मध्यरातमा देउवा पक्राउ परे। उनलाई पक्राउ गर्न बिजुली र टेलिफोनको लाइन काट्नेदेखि महाराजगञ्जदेखि बुढानीलकण्ठसम्मको आवागमन ठप्प पारिएको थियो। हरिबहादुर थापाद्वारा लिखित रजगज पुस्तकमा लेखिएको छ, मध्यरातमा देउवा निवासमा सादा पोसाकमा सुरक्षाकर्मी प्रवेश गरे। बिजुली र टेलिफोनको लाइन काटियो। देउवा पक्राउ पर्नुभन्दा 1 घण्टा अघि नै महाराजगञ्जदेखि बुढानीलकण्ठसम्म आवागमन बन्द गरियो। परिवारका सदस्यले उज्यालोमा लैजान गरेको आग्रह पनि मानिएन। शेरबहादुर देउवा पक्राउ परेसँगै गोरखापत्र दैनिकले देउवा हिरासतमा बयान जारी शीर्षकमा समाचार प्रकाशित गर्यो। समाचारमा भनिएको छ, भ्रष्टाचार नियन्त्रण शाही आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गरी बयान लिने काम सुरु गरेको छ। बयानको लागि बोलाइएकोमा देउवा आयोगमा उपस्थित नभएपछि उहाँलाई पक्राउ गरी बयान दिन सुरु गरिएको हो। उहाँ गए राति करिब 3 बजे पक्राउ पर्नु भएको हो। देउवालाई दिनभर आयोगको बानेश्वर स्थित कार्यालयमा बयान दिएर थुनामा पठाइएको थियो। 2046 सालपछि प्रधानमन्त्री भइसकेका व्यक्ति भ्रष्टाचारको आरोपमा हिरासतमा परेको यो पहिलो घटना हो। यसरी देउवा पक्रिएको 6 दिनअघि नै तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री प्रकाशमान सिंहलाई शाही आयोगले पक्राउ गरेर थुनामा पठाइसकेको थियो। गोरखापत्रको समाचारमा लेखिएको छ, आयोगले मेलम्ची खानेपानी आयोजनामा भएको अनियमितताका सम्बन्धमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री प्रकाशमान सिंहलाई गत 6 दिनदेखि थुनामा राखेर अनुसन्धान गरिरहेको छ। यसरी मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको भनेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री सिंहलाई भ्रष्टाचार नियन्त्रण शाही आयोगले पक्राउ गरेर थुनामा पठाएको थियो। यो कदमप्रति तत्कालीन काङ्ग्रेस प्रजातान्त्रिकका नेता तथा कार्यकर्ताहरू विरोधमा उत्रिएका थिए। बानेश्वर वरपरको क्षेत्र तनावग्रस्त भएको थियो। शेरबहादुर देउवा र प्रकाशमान सिंह थुनामा बसेको 3 महिनापछि उनीहरूलाई सुनुवाईका लागि आयोगमा उपस्थित गराइयो। त्यसक्रममा केही व्यक्तिले देउवालाई बेस्ट अफ लक भनेका थिए। देउवाले पनि thank you भनेर प्रतिक्रिया दिएका थिए।
Best of luck.
तर त्यतिबेला बेस्ट अफ लक र thank युले कुनै काम गरेन। 2062 साल साउन 11 गते भ्रष्टाचार नियन्त्रण शाही आयोगले मेलम्ची खानेपानी आयोजनाको प्रवेशमार्ग ठेक्कामा भ्रष्टाचार भएको ठहर गरिदियो। देउवा र सिंहसहित 6 जनालाई कैद र जरिवाना समेत तोकेर फैसला सुनाइयो। साउन 12 गते सञ्चार माध्यम शेरबहादुर देउवा र प्रकाशमान सिंहको फोटोले रङ्गिए। यसरी पूर्व प्रधानमन्त्री देउवा र पूर्व मन्त्री सिंह जेल चलान भएका थिए। गोरखापत्र दैनिकले पनि फ्रन्ट पेजमै देउवा र सिंहको तस्बिरसहित प्राथमिकताका साथ समाचार प्रकाशित गर्यो। त्यतिबेला गोरखापत्र दैनिकले लेखेको समाचारको शीर्षक थियो, पूर्व प्रम देउवा र पूर्व मन्त्री सिंह जेल चलान, 2 वर्ष कैद र 9-9 करोड रुपैयाँ असुल गर्ने फैसला। गोरखापत्रले छापेको यो समाचारमा लेखिएको छ, भ्रष्टाचार नियन्त्रण शाही आयोगले आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री प्रकाशमान सिंहलाई 2 वर्ष कैद र 9-9 करोड रुपैयाँ असुल गर्ने फैसला गरेको छ। उहाँहरू दुवैजनालाई आजैदेखि कैदीको रूपमा रहने गरी केन्द्रीय कारागार पठाइएको छ र दुवैजनालाई साधारण कैदीले सरह सिधा र सुविधा पाउने गरी जेल चलान गरिएको छ। प्रधानमन्त्री भइसकेका व्यक्तिलाई भ्रष्टाचारको आरोपमा यति ठूलो सजाय गरिएको नेपालकै इतिहासमा यो पहिलो घटना थियो। उनीहरूलाई यस्तो कठोर फैसला गर्ने पात्रहरू थिए तत्कालीन भ्रष्टाचार नियन्त्रण शाही आयोगका अध्यक्ष भक्तबहादुर कोइराला र सदस्यद्वय अरिबाबु चौधरी र रघुचन्द्र बहादुर सिंह। उनीहरूको इजलासले नै यस्तो फैसला सुनाएको थियो। अब यहाँनिर तपाईलाई कौतूहल लाग्न सक्छ कि शेरबहादुर देउवा र प्रकाशमान सिंह कसरी दोषी ठहर भए, कसरी कैद र जरिवानाको फैसला भयो। आउनुहोस्, शेरबहादुर देउवा र प्रकाशमान सिंहलाई भ्रष्टाचारी ठहर गर्न शाही आयोगले लिएको आधारलाई पनि हेरौँ। ठेक्काका लागि इस्टिमेट नै स्वीकृत नगरी बोलपत्र आह्वान गरिएको। यो ठेक्काको सम्बन्धमा राष्ट्रिय सतर्कता केन्द्रबाट छानबिन चल्दा चल्दै शेरबहादुर देउवाले सचिवलाई आफू समक्ष टिप्पणी ल्याउन मौखिक निर्देशन दिएको। त्यो टिप्पणीमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री प्रकाशमान सिंहले पनि समर्थन जनाए। तत्कालीन प्रधानमन्त्री देउवाबाट सतर्कता केन्द्रको नतिजा नआउँदै टिप्पणी सदर गर्ने काम भयो। 64 करोड रुपियाँको लागत 97 करोड रुपियाँ पुर्याएर ठेक्का स्वीकृत गर्दा भ्रष्टाचार भयो। तत्कालीन प्रधानमन्त्री देउवाले सदर गरेको त्यो टिप्पणी कसरी गैरकानुनी ठहर भयो? ठेक्का प्रक्रियामा शाही आयोगले देखेको देउवाको बदमासीबारे थप चर्चा गरौँ। आयोगको प्रवक्ताको भनाइ उद्धृत गर्दै गोरखापत्र दैनिक लेख्छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै राजनीतिक पार्टी काङ्ग्रेस प्रजातान्त्रिकका केन्द्रीय सदस्य जीव छिरिङ लामाको ठेकेदार कम्पनी लामा कन्स्ट्रक्सन समेतको संयुक्त कम्पनीलाई नै ठेक्का दिने प्रपञ्चका साथ ठेक्काका लागि असक्षम रहेको कम्पनीलाई ठेक्का दिएको देखियो। यो प्रकरणमा शेरबहादुर देउवा फस्नुको मुख्य कारण नै अनधिकृत रूपमा फाइल सदर गर्नु थियो। त्यतिबेला शेरबहादुर देउवालाई रक्षा मन्त्रीको मात्रै जिम्मेवारी थियो, तर उनले भौतिक योजना तथा निर्माण मन्त्रालयको ठेक्काको फाइल सदर गरिदिएका थिए। हरिबहादुर थापाले आफ्नो पुस्तक रजगजमा लेखेका छन्, देउवाबाट अनधिकृत तवरमा हस्ताक्षर भएको तथ्य दरबारले चाल पाउनु स्वाभाविकै थियो। प्रधानमन्त्रीलाई अरू मन्त्रालयको फाइलमा सदर गर्ने अधिकार हुँदैन। मेलम्ची ठेक्का फाइल सदर गरिसकेपछि देउवाले मुख्य सचिव डाक्टर विमल कोइरालालाई सोधेका थिए, फाइल सदर गर्नुहुन्थ्यो कि हुँदैन थियो? कोइरालाले तत्कालै जवाफ दिएका थिए, तपाईँले ठूलो गल्ती गर्नुभयो, तपाईँलाई निर्णय गर्ने अधिकार नै छैन, तपाईँले आफूलाई तोकेको मन्त्रालय बाहेक कहीँ पनि सदर गर्न मिल्दैन। प्रधानमन्त्रीले हेर्ने विषय त सबै मन्त्री परिषदमा आउँछन्, मन्त्रालयले प्रस्ताव पठाउनु पर्यो, त्यसमा मन्त्री परिषदबाटै निर्णय हुन्छ। त्यसबेला देउवाले सदर गरेको टिप्पणी अनुसार नै टेन्डर आह्वान गरिएको थियो भने त्यही गल्तीका कारण देउवाले पनि भ्रष्टाचार गरेको ठहर भयो। रजगज पुस्तकमा लेखिएको छ, कोइरालाले देउवालाई सुझाएका पनि थिए, त्यो सदर लेखिएको फाइल फिर्ता मगाउनुहोस् र बदर गर्नुहोस्।
तर भौतिक योजना तथा निर्माण मन्त्रालयले त्यो फाइल फिर्ता पठाएन। देउवाको सदरमै टेन्डर आह्वान गरियो। देउवाको त्यही गल्ती उनलाई भ्रष्टाचार अभियोगमा सजाय दिलाउन दरबारका निम्ति गतिलो अवसर मिल्यो। यसरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन भौतिक मन्त्री प्रकाशमान सिंहलाई शाही आयोगले भ्रष्टाचार ठहरसहित केन्द्रीय कारागारमा 7 महिना कैद राखिसकेको थियो। कैद र थुनासहित देउवा र सिंहले 10 महिनाको जेल जीवन बिताइसकेका थिए। तर आयोग गठन भएको एक वर्षपछि 2062 साल फागुन 1 गते सर्वोच्च अदालतले भ्रष्टाचार नियन्त्रण शाही आयोगलाई नै गैर संवैधानिक ठहर गरिदियो। सर्वोच्चको विशेष इजलासको फैसलामा भनिएको छ, भ्रष्टाचार निवारण शाही आयोगलाई निरन्तरता दिने गरी भएको मिति 2062 साल वैशाख 16 गतेको आदेश अमान्य घोषित भएको हुँदा भ्रष्टाचार नियन्त्रण शाही आयोग कायम रहन सक्ने अवस्था नहुँदा आजकै मितिबाट खारेज गरिएको छ। यो फैसलाले सबैभन्दा बढी खुसी कोही भएका थिए भने उनीहरू हुन् शेरबहादुर देउवा र प्रकाशमान सिंह। यो तस्बिर त्यही समयको हो जतिबेला शेरबहादुर देउवा जेलमुक्त भएका थिए, जहाँ देउवा पत्नी आरजू राणा पनि सँगै छिन्। यस्तै यो तस्बिर पनि त्यही बेलाको हो जहाँ तत्कालीन समयमा प्रकाशमान सिंह जेलमुक्त भएका थिए। जेलमुक्त भएसँगै त्यसबेला पत्रकार सम्मेलन गर्दै देउवाले भनेका थिए, आफू र आफ्नो पार्टी विरुद्ध बदला लिन राज्य संयन्त्रको दुरुपयोग गरिएको प्रतिक्रिया दिएका थिए।
I have a profound belief in multi-party democracy.
भ्रष्टाचार नियन्त्रण शाही आयोग गैर संवैधानिक थियो, त्यसलाई स्वाभाविकै मानौँ, तर शाही आयोगले भ्रष्टाचारी करार गरेका शेरबहादुर देउवा र प्रकाशमान सिंहहरूमाथि त्यसपछि न त अहिलेसम्म अख्तियारले छुन सकेको छ, न त अड्डा अदालतले नै। गैर संवैधानिक निकाय नै भए पनि एउटा निकायले गरेको अनुसन्धानमा भेटिएका तथ्यमाथि टेकेर अख्तियारले किन यसमाथि आवश्यक अनुसन्धान गर्न सकेन? अहिले पनि भ्रष्टाचारजन्य गतिविधिमाथि छानबिनका लागि विभिन्न संसदीय र उच्च स्तरीय समिति बन्ने गरेको छ। त्यही अनुसन्धानलाई आधार बनाएर अख्तियारदेखि अरू निकायले दोषी भए मुद्दा चलाउन भने सक्छ, निर्दोष भए सफाई पाइहाल्छन्। बेलाबखत नेताहरूले 2046 सालपछिका भ्रष्टाचारका काण्डहरूमा छानबिन गर्नुपर्ने माग अघि सार्दै आइरहेका छन्। आजभन्दा 20 वर्षअघि 2062 सालमा भएको यो काण्डमा शेरबहादुर देउवा र प्रकाशमान सिंह सहितमाथि पुनः छानबिन हुन सक्ला। अनुसन्धानले शेरबहादुर देउवाले अनधिकृत रूपमै हस्ताक्षर गरेर टिप्पणी सदर गरिदिएको प्रमाणित भए उनी फेरि जेल जाने कि नजाने? आफ्नै पार्टीका नेताको कम्पनीलाई ठेक्का पार्नका लागि इस्टिमेट नै स्वीकृत नगरी बोलपत्र आह्वान गरिएको भेटिएमा शेरबहादुर देउवाहरू फेरि पनि भ्रष्टाचारी ठहर हुने कि नहुने? भ्रष्टाचार नियन्त्रण शाही आयोग असंवैधानिक थियो, संस्था नै असंवैधानिक भएकोले मात्रै शेरबहादुर देउवाहरू जेलमुक्त हुन पाएका हुन्। उनीहरूको प्रमाण नभेटिएकोले सफाई पाएर आएका होइनन्। त्यतिबेला संवैधानिक निकायले नै दोषी ठहर गरिदिएको थियो भने उनीहरूको राजनीतिक भविष्य के हुन्थ्यो होला? के उनीहरू पटक पटक मन्त्री र प्रधानमन्त्री बन्न पाउँथे? समयक्रममा 2046 सालपछिका भ्रष्टाचारका फाइल खोल्ने हो भने यही प्रकरणको फाइल खोल्दा कसो होला? असंवैधानिक शाही आयोगले होइन, संवैधानिक निकाय अख्तियारले नै त्यसको आँट गर्न सक्छ कि सक्दैन? सुशासनको फुर्ती गर्नेहरूले यति गरेर देखाउन किन नसकेका होलान्? आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो मेहनतका लागि भिडियोलाई सक्दो धेरै सेयर गरेर सबैतिर पुर्याइदिनुहोला। अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।